यो चाहिँ अस्ति नै मैले चाहिँ मन्दिर लाने भनेको खोर्सानी लगाएको छु, एक बोट, दुई बोट, तिन बोट। हेलो एभ्रिवान, नमस्कार। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। मलाई रिना थामी सदा चाहिँ म हजुरहरूको माझमा चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। मैले भ्लग चाहिँ दिनभरि बनाएँ, अहिले चाहिँ इन्डिङ गर्ने टाइम हो खास गरी, तर पनि अब भ्लग स्टार्टै भएको छैन हैन। भ्लग स्टार्ट गरेको थिएँ मैले बच्चाहरूसँग, तर त्यो चाहिँ कम्युनिटी गाइडलाइन्समा के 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 भनेर युट्युबले मेरो भ्लग चाहिँ हटाइदियो क्या। कस्तो म त तनाव पो पर्यो त, भ्लग हटाइदियो। अनि के अरे त्यो बच्चाहरूको अनसेफ्टी खै के के भने, चिल्ड्रेन अनसेफ्टी के के भनेर हटाइदियो। त्यही भएर अब मैले बच्चाहरू भएको चाहिँ त्यो दिदीको छोरोहरू थियो, बच्चाहरू भएको भ्लगहरू चाहिँ सबै हटाइदिएँ फेरि। अनि मैले दिनभरि गरेको चाहिँ त्यो चाहिँ पोस्ट गरेको छु, सबैजनाले हेरिदिनु होला है त। कस्तो ब्याड लक पो भयो क्या, मैले आजसम्म त्यस्तो देखाएको थिएन मलाई, अनि आज फर्स्ट टाइम देखायो। बरु कपिराइट कहिलेकाहीँ देखाएको थियो, तर यो चाहिँ यस्तो चाहिँ गरेको थिएन मेरो। हेरिदिनु होला आजको मेरो काम। अनि आज मेरो चाहिँ यति धेरै काम छ, यति धेरै काम छ। अनि त्यहाँ लुगा धुनुपर्ने, आजको मौसम चाहिँ यति राम्रो देखिएको छ। अब चाहिँ रुद्रकान्छो चाहिँ सुत्न लागेको थियो, दिदीले लगिसक्नुभयो। अनि अहिले चाहिँ रेमन र म चाहिँ छौँ। अब चाहिँ हामीले लुगा धुन्छौँ। यहाँ चाहिँ पानी आइसकेको छ, अब लुगा धुन्छौँ। यो बाल्टी गायब भएको थियो, बल्ल बल्ल मैले खोजेर ल्याइसकेँ गाउँबाट। मेरो लुगा चाहिँ टन्नै धुनुपर्ने छ। मलाई घर जान्छौ कि भन्दै हुनुहुन्थ्यो लोक सरले, तर मेरो लुगा धुनुपर्ने थियो, त्यही भएर गइनँ। अर्को हप्ता चाहिँ सायद म घर जान्छु होला। म चाहिँ लुगा धुने भनेर रेडी भएँ होइन त, तर पानी आएन क्या। यो पनि यस्तो फोहोर गरेछन्, यो लगेर फोहोर गरेछन्। अनि मैले यो पनि धुने अनि यो लुगा पनि धुने भने, तर पानी आएन। अब के गर्ने चाहिँ होला, के चाहिँ गर्ने होला, तनाव पर्यो मलाई त। आज लुगा धोइनँ भने त फेरि बर्बाद हुन्छ। मेरो धेरै लुगाहरू भइसकेको छ, धुने लुगाहरू। गाइज मैले चाहिँ सबै काम सकाइसकेको छु, नुहाउने लुगा धुने सबै काम सकाइसकेँ। मेरो चाहिँ यति धेरै लुगा थियो, अनि यतातिर यति धेरै लुगा चाहिँ आज धोएको छु मैले चाहिँ। अब चाहिँ मलाई भोक लाग्यो, म चाहिँ खाजा बनाउनु पर्यो। अनि पिठो मुसेको छु, रोटी बनाएर खाने भनेर गाउँतिरबाट अस्ति नै मैले ल्याएको थिएँ, पिठो ल्याएको थिएँ। अनि यो मुछेर चाहिँ यसरी बनाएको छु यहाँ। अनि अब हाम्रो चाहिँ यसरी बेल्ने छैन, अनि यो ग्लासले चाहिँ बेल्छु मैले चाहिँ। अनि यहाँ चाहिँ मैले तेल हालेर चाहिँ कराई तताइसकेको छु। मुस्न चाहिँ अघि भर्खर मुसेको, तर पनि धेरै टाइम मुसेको छु। अब कस्तो हुन्छ। अनि यसको चाहिँ यत्रो यत्रो बनाउँछु म, बाक्लो बाक्लो बनाउने हो। अनि अस्ति त यस्तो मिठो भएको थियो। म तपाईँहरूलाई नयाँ टेक्निक देखाउँछु म यहाँ। यस्तो गर्ने, यसैमा मुछ्ने टक्क हुन्छ क्या काम कुरो यसरी नै। कस्तो झिँगा आएको क्या यो झिँगालाई त म त कस्तो रिस उठ्ने नि, अब के गर्नु। त्यस्तो फोहोर पनि पार्दिनँ है म, किन झिँगा आएको होला है। ए यस्तो गोलो भइसक्यो। रोटी त खतरा पोल्छु नि मैले त। कस्तो भोक लागेको क्या, म त आज खाना पनि खाएको छैन। बिहान उठेर यताउता के के गरेँ के के गरेँ। म शनिबार अनि स्कुल लाग्दैन भने त म त खाना पनि खाँदिनँ, यताउता गर्दाखेरि के के हुन्छ हुन्छ। म चाहिँ बस्न पाउँदिनँ होला, छिटो छिटो यहाँ पनि गर्नुपर्छ छिटो छिटो। अनि म चाहिँ लुगा यस्तो लगाएको छु आज नुहाएर, यो कुर्ताको सुरुवाल, यतापट्टि I'm your ड्याडवाला, if you are bad I'm your dad. आम्बो यस्तो खतरा स्ट्याटस भएको चाहिँ लाउँछु नि त मैले। रोटी चाहिँ मैले यस्तो गोलो बनाइसकेको छु, यस्तो मजाको हुन्छ, म तपाईँहरूलाई देखाउँछु नि। तिम्रो हेराइ के 2-3 घन्टा भइसक्यो मैले लुगा धोएको धोइ, नुहाएको नुहाई, सबै काम गरेको गरेँ। अनि आजको दिन त्यतिकै गयो। म हाली हेर्छु है कस्तो भएछ। ओ एकदम एकदम राम्रो भयो। मैले पकाएको कुरा त राम्रो नहुने त कुरै हुँदैन नि। औ तेलले झन्डै झन्डै झन्डै।
अर्को हप्ता चाहिँ म सायद घर जान्छु होला। तपाईँहरूले घरको भ्लग देख्न सक्नुहुन्छ अर्को हप्ता चाहिँ। यसमा राख्नु पर्यो। वाउ, अब यो फेरि हाल्छु म। रोटी चाहिँ मैले पकाइसकेको छु, हेर्न सक्नुहुन्छ। यति राम्रो देखेको छ। यो चाहिँ डढेर यस्तो भयो, अरू चाहिँ राम्रै भएको छ ठिकठाक। अब म चाहिँ खान्छु खाजा, चिया पकाउँछु, तरकारी पकाउनु पर्ने थियो। खोइ अब मुड के चल्छ त्यही अनुसार हुन्छ। अब के पकाएर खान्छु हेरौँ। रोटी त पोलेँ तर तरकारी भएन क्या। तरकारी बनाउँदैछु नि त, चियासँग खानु मन लागेन। मलाई चाहिँ कस्तो पिरो खानु मन लागेको थियो, त्यही भएर म चाहिँ उता तरकारी बनाउँदैछु। अनि फेरि भोक लागेर भोकको सीमा नरहेर म चाहिँ अम्लेट बनाएर खाएँ। यस्तो भोक लाग्यो, लास्टै भोक लाग्यो। अहिले त हात खुट्टा पनि लागेन। दिनभरि यतै बसेर पनि म खाना नखाइ बस्ने मान्छे भनेपछि फास्टिङ गरेको जतिकै भइसक्यो मेरो चाहिँ। यहाँ छतमा चाहिँ एउटा फुल फुलेको छ, तपाईँहरूलाई म फुल देखाउँछु। एउटा फुल फुलेको छ यो फुल। अनि यो चाहिँ अस्ति नै मैले चाहिँ मन्दिर लाने भनेको, तर फेरि त्यतिखेर म घर गएँ, मन्दिर लान पाइनँ। तर अब भोलितिर म जान्छु होला मन्दिर। अनि यहाँ चाहिँ मैले खोर्सानी लगाएको छु, एक बोट, दुई बोट, तिन बोट, अनि यहाँ पर पनि छ मैले लगाएको खोर्सानी यो। अनि यो चाहिँ सानै छ नि त, त्यही भएर यसले चाहिँ घाम अलिकति छेकेको, धेरै घाम भयो भने मर्छ। अनि ड्रागन फ्रुट चाहिँ मरि पनि सक्यो। अनि यसपालि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि यतातिर चाहिँ यो लगाएको थिएँ कि यहाँ चाहिँ। अनि यो भित्रभित्र भर्खर भर्खर यता टुसा पनि आउँदैछ। ओ my God, के भएको, टुसा पनि यतातिर आउँदैछ सानो सानो, मैले लगाएको थिएँ। अब चाहिँ के गर्ने त, अब लुगाहरू पनि धोइसकेँ, मेरो कामहरू सबै सकाइसकेको छु। गालो पनि रातो रातो भएको छ क्या यतातिर। आज सनब्लक पनि लगाएको छैन। अब कुन त अनुहार बिग्रिने मान्छे, झन् साह्रो मेरो अनुहार त कस्तो हुन्छ, एकदमै सेन्सिटिभ अनुहार छ क्या मेरो। मैले चाहिँ आजको सबै काम सकाइसकेँ अनि खाजा पनि लिएर आएको छु, तरकारी बनाएँ अनि यो खाजा अब खान्छु म। त्यसपछि मेरो खासै अरू काम छैन, यति नै होला। आज कहीँ पनि जाँदिनँ, अब यतिकै बसिरहेको छु। फेरि फोन चलाउन लाग्यो भने एकोहोरो भइरहेको छु नि त म, त्यही भएर फेरि फोनको चाहिँ नयाँ अपडेट गर्नुपर्छ भनेर अपडेट गरिदिएको थिएँ। फेरि नयाँ नयाँ अर्को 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 सेटिङ भएको छ, त्यही भएर मलाई कस्तो अचम्म अचम्म लाग्दैछ क्या फोन चलाउनु पनि। त्यही हो, आजको लागि चाहिँ यति नै। मैले भ्लग बनाउन पाएँ आज, पाएँ भन्दा पनि बनाएँ होइन त, अरू बेला पाउँदा पनि नबनाउने, आज चाहिँ मैले चाहिँ बनाएँ। मेरो भ्लग चाहिँ पुरा समय हेरिदिनु होला होइन त। अनि कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसै गरी मेरो युट्युब च्यानललाई चाहिँ सम्पूर्णले चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। कोसिस गर्छु नेक्स्ट टाइम पनि म भ्लग बनाउँछु भनेर कोसिस गर्छु। यति भन्दै आजको लागि चाहिँ म हजुरहरू माझमा चाहिँ बिदा हुन चाहन्छु। Bye everyone, stay tune.